टुर्नामेन्ट आयोजना गऱ्यौँ। किन फाइनल इक्जाम दिएर सकिएको बच्चाहरू र नयाँ सेसनको ग्यापिङ, त्यसलाई फुलफिल गर्न बच्चाहरूले घरमा मोबाइल खेल्यो, गेम खेल्यो, बच्चाहरूलाई एउटा फ्रेन्डसिप, लिडरसिप र स्पोर्ट्समा अगाडि बढाउनको लागि हामीले लिटल स्टेपले जमर्को गर्नुपर्छ भनेर पहिलोचोटि हामीले गऱ्यौँ, जसमा 40वटा टिमहरू, विभिन्न स्कुलबाट 40वटा टिम सहभागी रह्यो र केही टिमहरू अलिकति त्यो सिलेक्सन राउन्डमा एज लिमिटभन्दा माथिको भएर डिस्क्वालिफाई भएर 32वटा टिमको एउटा हामीले टुर्नामेन्ट यहाँ स्कुलमा सम्पन्न गऱ्यौँ चैतको 28 र 29मा। र अहिले एसईई दिएर बसेको बच्चाहरूलाई एउटा लिडरसिप, उनीहरूलाई एउटा केही अब मोडलिङको कुरा हुनसक्छ, केहीलाई कन्फिडेन्सको कुरा हुन्छ, केही गर्न सकिन्छ भनेर लिटल स्टेप सेकेन्डरी स्कुलले यो हाम्रो इभेन्ट हो, इभेन्ट फर युसँग टाइअप गरेर हामीले मिस एसईई अहिलेको, पहिला मिस, पहिला चाहिँ थियो हाम्रो प्रिभियसली मिस एसईई एसएलसी थियो, अहिले मिस एसईई भन्ने जुन चाहिँ यो छ, यो नाम फेरियो कारणले मिस एसईई दिएको बच्चाहरूलाई विशेष गरी यो जेन्ट्स र लेडिज दुइटै हुन सक्थ्यो। जेन्ट्समा गर्दाखेरि विगतमा यो प्रोग्राम इभेन्टको सञ्चालक सरको अनुभवमा के भने जेन्ट्सको पार्टिसिपेसन अलिक कम भयो, लेडिजको चाहिँ उत्साहजनक रह्यो। र उहाँले यो चाहिँ फर्स्ट टाइम गर्दै हुनुहुन्छ, अहिले यो लिटल स्टेपले यसलाई टाइअप गर्नु खोजिरहेको हो। लिटल स्टेप र यो उसको सहकार्यमा यो चाहिँ एसईई दिएको बच्चा बच्चीहरूको लागि रजिस्ट्रेसन गराएर उनीहरूलाई एउटा यहाँबाट ट्रेनिङ गर्ने, एउटा इन्टरनेसनल कम्पिटिसन सहभागी गराउने भन्ने खालको एउटा प्लानका साथ यो आयोजना गरिएको छ। अरू कुरा आयोजक साथीहरूले, आयोजक हामीबाटै उत्तर पाउनुहुन्छ र तपाईँहरूको केही क्वेरीहरू भयो भने तपाईँहरूलाई प्रश्न राख्न सजिलो होला भनेर मैले यो प्रश्न राख्न खोजेको। धन्यवाद, नमस्कार।
2026मा यात्रा गर्न पाउने भन्ने चाहिँ त्यो यही होला उनीहरूको आउँछ होइन। त्यसको बारेमा थोरै, त्यसको कतिको गरिमा भएको त्यो चाहिँ इभेन्ट हो त्यो, होइन? त्यो कुरा पनि थोरै गर्छु।
Thank you so much for your questions. Firstly, a warm greeting to each and everyone present here. And I would like to express my huge gratitude for providing your invaluable time for this press conference of this very moment, happening at this moment at Little Step को यो premises मा। सो सम्पूर्ण मिडिया पर्सनालिटिजहरूलाई चाहिँ म हृदयदेखि स्वागत गर्न चाहन्छु। र आज हामीले यो प्रेस पत्रकार सम्मेलन नै किन गऱ्यौँ, यत्रो वर्ष गरिरहँदाखेरि नगरेको कोही भए पनि हुने थियो, होइन? अब यत्रो वर्ष गरेर 11औँ संस्करणसम्म पुगिसक्यो। अब कोभिडको टाइममा 2 वर्ष गर्न पाइएन, अब त्यसलाई पनि गरेको भए चाहिँ 13औँ संस्करण भइसक्थ्यो, होइन? सो हामीले सुरुवातमा गऱ्यौँ, 2 वर्ष जस्तो चाहिँ 2014 र 15मा चाहिँ हामी कन्टिन्युसली प्रेस मिट गऱ्यौँ भने 15देखि यता हामीले प्रेस मिट नै गरेनौँ। हाम्रो सुरुवात मिस एसएलसी पोखराबाट चाहिँ सुरुवात भएको हो र प्राउडली स्पिकिङ, हाम्रो चाहिँ जब काठमाडौँमा 2013मा मिस एसएलसी नेपाल भयो, त्यस पछाडि यो चाहिँ दोस्रो प्रतियोगिता भयो, सौन्दर्य प्रतियोगिता, target to the school leaving certificate दिएर बसेको विद्यार्थीहरूलाई हो। नानीहरूले चाहिँ भाग लिने गर्छ, आफ्नो राष्ट्रलाई चाहिँ प्रेजेन्ट गर्छ। त्यहाँ चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर प्रिन्सु गुरुङ पोखरा जस्तो सानो ठाउँमा सानो कार्यक्रमको ताज पहिरिएर, जब ऊ इन्टरनेसनल फ्लाइट लिन्छ, त्यसपछि ऊ पोखरेली मात्र भएन, त्यसपछि ऊ मिस एसईई पोखरा मात्र भएन, ऊ चाहिँ मिस नेपाल बनेर चाहिँ टिनेजर्सहरूको प्रतियोगितामा नेपाललाई चिनाउनको लागि कति दिन बसे नानी? 9 दिन होइन? 11 दिन। 11 दिन ऊ चाहिँ इन्डियाको केरला है, केरलातिरको अवस्थित कोची मा चाहिँ, कोची भनेको चाहिँ अलिकति कस्तो छ भने गोवा टाइपको भाइब छ, तर गोवाभन्दा पनि त्यता चाहिँ अझै त्यो क्षेत्र चाहिँ अझ डेभलप छ। त्यहाँको त्यो एरिया नै कस्तो छ भने, यो इन्डिया नै हो र भन्ने खालको अलिक विदेशी जस्तो छ त्यो ठाउँ चाहिँ। टुरिस्टिक एरिया पनि भयो, अलिकति महँगो एरिया पनि छ त्यो। त्यहाँ चाहिँ 11 दिनसम्म फाइभ स्टार होटलमा खाने, बस्ने, lodging, fooding, training, every day training, त्यस पछाडि विभिन्न एक्टिभिटिजहरू हुन्छ, आफ्नो राष्ट्रलाई पहिचान गराउने, त्यो सबै गरेर 10 दिनको प्रशिक्षण पछाडि 11औँ दिनमा जुन ग्रान्ड फाइनल भयो, त्यहाँको नेसनल टेलिभिजनहरूबाट पनि लाइभ आइरहेको थियो। हामी पनि यहाँ बसेर लाइभ हेरिरहेको थियौँ नेपालमा। त्यहाँ बसिरहँदा अनएक्सपेक्टेडली, हामी त्यो एक्सपेक्टेसन नै गरेका थिएनौँ, टप 5मा पुग्यो नानी नेपाल, अनि टप 5मा पुगेपछि टप 3मा उसको नाम एनाउन्स भयो as a second runner up, होइन? सो टिन ग्ल्याम वर्ल्ड, जहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्षेत्रमा पनि हाम्रो पोखरामा भएको यो लोकल स्तरको प्रतियोगिता, लोकल ताज पहिरिएर नेपालबाट गइसके पछाडि चाहिँ जुन एउटा रनर अपमा चाहिँ उसले नेपालको नाम प्रतिनिधित्व गरेर नेपाललाई चाहिँ चिनाउने काम गर्यो। त्यस पछाडि हामी सबैजना उसलाई एयरपोर्टमा स्वागत गर्न गयौँ। त्यस पछाडि अब काठमाडौँको मिडियाहरूले धेरै थोरै न्युजहरू पनि कभर गरिदिनु भयो। र अहिले आउँदाखेरि यो वर्ष 2026मा चाहिँ हामीले अब के सोच आयो भन्दाखेरि एसईईलाई मात्र टार्गेट गरेर, एउटा ग्रुप, एज ग्रुपलाई मात्र टार्गेट गरेर हामीले यो प्रतियोगितालाई अगाडि बढाउनु भन्दा यसलाई अलिकति फराकिलो गराउनुपर्छ अझै, किनभने यो त अब नो मोर लोकल है, यो त अब इन्टरनेसनली जाने भयो नि त। सो यो वर्षको त्यो भएको भएर मिस एसईई पोखरा चाहिँ प्रिभियसली मिस एसईई पोखरा, तर यो वर्षबाट हामीले चाहिँ मिस टिन इन्टरनेसनल भनेका छौँ। अब इन्टरनेसनल टाइअप भएको चाहिँ त्यो हिसाबमा भयो, किनभने नेपाललाई प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय प्लेटफर्ममा जाने भएको भएर इन्टरनेसनल राखियो, होइन? र टिन इन्टरनेसनल भनिसके पछाडि यसमा के भयो, 13 वर्षदेखि माथिको र 18 वर्षसम्मको नानीहरू, अब यसमा कुनै क्लास बेरियर भएन, 8मा पढ्ने, 9मा पढ्ने, 11मा पढ्ने, 12मा पढ्ने वा ब्याचलर्समै पढ्ने तर 18 वर्षसम्मको छ भने जो कोहीले पनि अब चाहिँ के गर्न पायो त, भाग लिन पाउने भयो, होइन? सो यो वर्ष फर्मेटमा मिट गर्नुपर्ने भएको भएर हामीले उता पनि एनाउन्स गर्दाखेरि 1000 US dollar भन्दा हामीलाई पनि सजिलो हुने भयो, होइन? त्यो भएको भएर अब चाहिँ हामीले गर्व गर्नुपर्ने ठाउँ चाहिँ कहाँ रह्यो र हामीले किन यति भाँती तामझाम गर्नु पऱ्यो र किन यति साह्रो पत्रकार सम्मेलन गरेर किन नै यति साह्रो गर्ने भनेर भन्ने कुरालाई थोरै इलुस्ट्रेट पनि यहाँ थप्न चाहेँ। हामी पोखरा आफैमा एउटा सानो सिटी छ काठमाडौँको तुलनामा, अरू सहरभन्दा ठुलो छ मान्छौँ, तर in comparison to the capital we are still very सानो। पपुलेसन वाइज पनि हामी सानो छौँ, क्षेत्र वाइज पनि हामी, क्षेत्रफल वाइज पनि हामी सानो छौँ। तर टुरिज्म हिसाबले चाहिँ as a capital city of tourism भनेर जुन वर्ल्ड वाइड इन्टरनेसनली नै हाम्रो पोखरालाई चिनाइरहँदा, पोखरावासीलाई चिनाइरहँदाखेरि चाहिँ अब यो खालको कार्यक्रम पनि हामी सबैले चाहिँ अप्रिसिएट गर्नुपर्छ। हामी पोखरामा जति पनि व्यापार व्यवसाय गर्ने महानुभावहरू हुनुहुन्छ, जति पनि पोखरा बासिन्दाहरू हुनुहुन्छ, योले चाहिँ खुल्ला हृदयले चाहिँ स्वागत गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने this is no more local. अब यहाँ सानो कार्यक्रम पोखरामा इन्टरनेसनल कार्यक्रम गराएर यो त पोखरालाई पनि रिप्रेजेन्ट गर्ने भयो, पोखरा मात्र नभएर यसले चाहिँ के पनि गर्ने भयो भन्दाखेरि पोखरामा वा हाम्रो नेपालको टुरिज्म इन्डस्ट्रीलाई पनि यसले एउटा थप मार्केटिङ गर्नको लागि एउटा इँटा भने पनि थप्ने भयो। किनभने त्यो अन्तर्राष्ट्रिय जगतमा जब नेपाल जान्छ, त्यहाँ कतिपय अन्तर्राष्ट्रियको त्यो पार्टिसिपेन्ट्सहरूलाई नेपाल भन्ने ठाउँ अझै पनि थाहा छैन, नेपाल भन्ने देश अझै पनि थाहा छैन, नेपाल भन्ने देश अझै पनि नेपालको एउटा स्टेट हो भनेर कति मानिसहरूमा अझै पनि भ्रम छ, होइन? यो त यो यसमा मात्र होइन, म विभिन्न अन्तर्राष्ट्रिय जगतको यो फेसन अनि मोडलिङको कार्यक्रमहरूमा as a guest, as a jury members म ट्राभल गरिरहेको हुन्छु। त्यो बेलामा पनि मैले, त्यो बेलामा म जाँदा not only विशाल गुरुङ भएर जाँदिनँ, म नेपाल भएर गएको हुन्छु। मेरो टेबलमा, मेरो डेस्कमा, मेरो चेयरमा नेपाल भनेर राखेको हुन्छ, विशाल गुरुङ भनेको को हो को, होइन? त्यो गरिरहँदाको म आफैले पनि नेपाललाई रिप्रेजेन्ट गरिरहँदा कतिले सोध्छ कि यो कन्ट्री कहाँ छ भनेर, होइन? हो, यो यस्तो यस्तो कुराहरूलाई चाहिँ यसले पक्कै पनि एउटा टेको चाहिँ थप्दो रहेछ। अनि हाम्रो नेपालमा दुई चारजना मानिसले भने पनि सुन्ने, नेपाल भन्ने राष्ट्र यस्तो छ, यो छ भनेर। त्यहाँ त हामी त नानीलाई राम्रो मात्र बनाएर पठाउने होइन नि त। त्यहाँ त हामीले हाम्रो राष्ट्रलाई के के चिजले चाहिँ प्रतिनिधित्व गर्छ, उसको नेसनल कस्ट्युमदेखि लिएर त्यहाँ उनीहरूले चाहिँ एक्सकर्सन गर्ने बेलामा जुन नेपालको सोभिनियर्सहरू देखाउनेदेखि लिएर सबै कुरा चाहिँ हामीले नेपाललाई चाहिँ चिनाइरहेको हुन्छौँ त्यो 11 दिनको एक्टिभिटिजहरूमा, होइन? र झन् गएको वर्ष त पहिलो पटक थियो मिस टिन ग्ल्याम वर्ल्डमा नेपालले भाग लिएको, र पहिलो वर्षमै के भयो त, सेकेन्ड रनर अपको ताज चाहिँ नेपालले भित्राउन सफल भयो, होइन?
त्यो भए पछाडि एउटा के भयो भन्दा, लेभल अप के भयो भन्दाखेरि, अब यो वर्ष जाँदाखेरि चाहिँ लास्ट इयर नेपालले सेकेन्ड रनर अप लगेको थियो, यो वर्ष चाहिँ
त्यसलाई चाहिँ हामी अलिक सुधारेर जाउँला। त्यसैले यो पहिलो आँट विश्वबालमा रिक्वेस्ट गरेर आउन, हामी पनि केही गरौँ न भन्ने हिसाबले चाहिँ आएको हो। कमी कमजोरी त हामी कहाँ धेरै हुन सक्छ, किन थाहै छैन बारेमा। त्यसैले यो सन्दर्भमा प्रेस मिट जो गरियो, तपाईँहरू प्रेसमा चाहिँ विभिन्न चाहिँ एउटा के अरे इभेन्ट्सहरूमा चाहिँ भाग लिइसक्नु भएको छ। यसलाई पनि हाइलाइट गर्ने कुरामा कहीँ पनि तपाईँहरूले अगाडि बढ्नु हुन मेरो हार्दिक मङ्गलमय शुभकामना साथ मेरो चाहिँ एकदमै चाहिँ रिक्वेस्ट छ। त्यसैले अब हाम्रो प्रेस मिट करिब करिब सक्यो भने यति नै हो। तपाईँहरूको उपस्थितिमा म हार्दिक शुभकामना गर्न चाहन्छु। लगत्तै हामी फेरि चाहिँ एउटा चाहिँ कार्यक्रम छ, एउटा चाहिँ
निकोलस।
डाक्टर निकोलस भुसाल भन्ने चाहिँ